ओम नमः शिवाय। 2081 साल भाद्र महिनाको 21 गते शुक्रबार, तदनुसार 6 सेप्टेम्बर 2024 को दिनमा नारी मात्रको सबैभन्दा महत्त्वपूर्ण र महान पर्व हरितालिका तीजको पर्व रहेको छ। नारी मात्रलाई सबैभन्दा महत्त्वपूर्ण व्रतका रूपमा हरितालिकाको व्रत शास्त्रले वर्णन गरेको छ। त अटल सौभाग्य प्राप्तिका लागि भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि हस्ता नाम गरेको नक्षत्रको पवित्र योगमा बस्ने व्रतको नाम हो तीजको व्रत, हरितालिकाको व्रत। व्रतमा सबैभन्दा उत्तम व्रत र त्यसै गरी सबैभन्दा ठुलो व्रत, अखण्ड सौभाग्य प्राप्तिका लागि यो व्रत बसिन्छ। वैधव्य योग निवृत्तिको लागि आफ्ना श्रीमानको आयु, आरोग्य, सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घायुत्वको कामना गर्दै यो व्रत बसिन्छ। विशेष गरेर अविवाहित कन्याहरूले योग्य श्रीमान प्राप्तिका लागि, त्यसै गरी विवाहिता नारीहरूले श्रीमानको आरोग्यताका लागि, दीर्घायुत्वको लागि, आफ्नो अटल सौभाग्य प्राप्तिका लागि र वैधव्य योगमा रहनुभएका माताजीहरूले आफ्ना सन्ततिहरूको लागि आरोग्यता, दीर्घायुत्व र आफ्नो सद्गति प्राप्तिका लागि यो व्रत बसिन्छ र साह्रै महत्त्वपूर्ण व्रत मानिन्छ। माता पार्वतीले बस्नुभएको व्रत हो यो, सबैभन्दा पहिले हरितालिकाको व्रत। यसैले पार्वती मातालाई आफ्ना सखीहरूले हरण गरेर योग्य ठाउँमा गएर शिवजीको उपासना गरेर एकान्त स्थलमा शिवजीको उपासना गर्नुभएको व्रतको नाम हो हरितालिका व्रत। यसैबाट स्पष्ट छ, अलिबी भनेको सखीहरूद्वारा अर्थात् साथीहरूबाट, हरिता भनेको त्यहाँबाट हरण गरेर लुकाएर गङ्गाजीको किनारमा जङ्गलको एकान्त स्थलमा अनि गुफाका बिचमा गएर शिवजीको उपासना गर्नुभएको थियो आमा पार्वतीले। त्यसै बेलादेखि यो व्रतलाई हरितालिका व्रत भनिन्छ र पार्वती आमाले प्रारम्भ गरेपछि अनि यो व्रत धरतीमा सबैले गर्न थाल्नुभएको व्रत हो। कुनै दिन देवर्षि नारद र हिमालय पर्वतको संवाद रह्यो। देवी पार्वतीलाई भगवान विष्णुका साथमा विवाह हुने चर्चा भयो। देवी पार्वतीले यो कुरो स्वीकार गर्न सक्नु भएन। आफ्ना सखीहरूका सानिध्यमा, आफ्ना साथीहरूका सानिध्यमा आफ्नो यो दुःख पुकार गर्नुभयो, मैले भगवान भोलेनाथलाई मन वचन कर्मले समर्पित बनिसकेको छु, म विष्णुका साथमा कदापि विवाह गर्न सक्दिनँ। यस्तो अवस्था बनिसकेपछि सखीहरूले पनि देवी पार्वतीका लागि हरण गरेर त्यहाँबाट लिएर जानुभयो। उहाँको इच्छा अनुसार घोर जङ्गलका बिचमा एउटा गङ्गाजीको किनारमा रहेको गुफामा देवी पार्वती आफ्ना सखीहरूका साथमा पुग्नुभयो। त्यहाँ लुकाएर राख्नुभयो सखीहरूले। र अनि भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथिमा हस्ता नाम गरेको नक्षत्रको पवित्र संयोगमा, पवित्र योगमा देवी पार्वतीले शिवजीको बालुवाको मूर्ति बनाएर पूजा अर्चना आदि कर्म प्रारम्भ गर्नुभयो। त्यहीँ जे सम्भव थियो, जे अर्पण गर्न सफल थियो, त्यही अनुसारका चिजहरूद्वारा भोलेनाथको उपासना गर्नुभयो, जल पनि नपिकन। यसैले स्वयं भगवान भोलेनाथले हरितालिकाको व्रत अर्थात् तीजको भाद्र शुक्ल तृतीयाको हस्ता नक्षत्रको पवित्र संयोगमा बसेको व्रतद्वारा परमात्मा भोलेनाथको समाधि छुट्यो। भगवान भोलेनाथ सरासर त्यहीँ सवारी हुनुभयो। देवी पार्वतीका लागि दर्शन दिनुभयो र विवाह गर्ने वचन दिनुभयो। हिमालय पर्वत र मेनकाका साथमा भगवान भोलेनाथले देवी पार्वतीको लागि याचना गर्नुभयो र विधिपूर्वक यथायोग्य समयमा भगवान भोलेनाथको देवी पार्वतीसँग विवाह कर्म सम्पन्न भयो। पार्वती आमाले सबैभन्दा पहिले भोलेनाथ प्राप्तिका लागि बसेको व्रत भएका कारणले यो व्रतको नाम हो तीजको व्रत, हरितालिका व्रत। नारी मात्रले बस्नुपर्ने परम पवित्र व्रत हो यो। यो व्रत तीन प्रकारले बस्न सकिन्छ: निराहार व्रत, जलाहार व्रत र फलाहार व्रत। निराहारको अर्थ यहाँ जल पनि स्वीकार नगरिकन रहने व्रतलाई निराहार व्रत भनिन्छ। जलाहार व्रत भनेको केवल जल मात्रै स्वीकार गरेर बस्ने व्रतलाई जलाहार व्रत भनिन्छ। त्यसै गरी जलले पनि नहुँदाखेरि फलहरू सेवन गरेर लिइने व्रतलाई फलाहार व्रत भनिन्छ। तीन प्रकारले यो व्रतमा रहन सकिन्छ। सक्नेले निराहार व्रत बस्ने, जसरी आमा पार्वतीले बस्नु भएको थियो। नसक्नेले जलपान गरेर व्रत बस्ने, जलाहार व्रत बस्ने। त्यहाँबाट पनि सकिँदैन भनेदेखि फलाहार व्रत बस्न सकिन्छ हो। र यो व्रत विशेष गरेर समस्त प्रकारले कसरी पूजाआजा गर्नुपर्छ भन्ने विधानमा यहाँ बताइएको छ शास्त्रमा। भगवान भोलेनाथको बेलुकी साँझमा पूजा गरिन्छ। यसका लागि दिव्य मण्डप तयार गर्ने केलाका खम्बाहरूद्वारा, पवित्र चिजहरूद्वारा, रङ्गी बिरङ्गी चिजहरूद्वारा सजाएर दिव्य मण्डप तयार गर्ने भगवान भोलेनाथको दिउँसै र बेलुकी पुनः स्नान आदि कर्महरू सम्पन्न गरेर अनि रात्रिको समयमा बालुवाको भगवान शिवजीको र पार्वतीको मूर्ति बनाउने, विधिपूर्वक गुरुजनहरूबाट जल, अर्घ, पञ्चामृतद्वारा पूजा अर्चना आदि कर्म गराउनु पर्दछ। दुध, दही, घिउ, चिनी, महद्वारा भगवान भोलेनाथका लागि स्नान गराउनु पर्दछ। तत्पश्चात पवित्र चन्दनहरू लेपन गराउने, श्वेत अक्षताहरू, त्यसै गरी दिव्य पवित्र फुलमालाहरूद्वारा भगवानको लागि भोलेनाथ र माता पार्वतीको पूजाआजा गर्नुपर्दछ। त्यसै गरी गएर सकिन्छ बेलपत्रको माला बनाएर अर्पण गर्ने, सकिन्न भनेदेखि बेलपत्रहरू अर्पण गर्ने भगवान भोलेनाथका लागि। त्यसै गरी भोलेनाथलाई शमीको पत्ता पनि अत्यन्त पवित्र लाग्छ, साह्रै मिठो लाग्छ। त्यसै गरी अशोकका पत्ताहरू भए, दुबोहरू भए, यी सारा चिजहरू अर्पण गरेर शिवजीलाई प्रसन्नताका चिजहरू हो, धतुरो आदि गरेका फलहरू, यिनद्वारा पनि भगवान भोलेनाथ प्रसन्न हुने चिजहरू अर्पण गरेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने शिवको विशेष। त्यसभन्दा पछाडि रात्रिको समयमा भगवानका भक्ति भजनहरूद्वारा परमात्माका लागि स्मरण गर्दै भजन गरेर नाच्ने, गाउने, रमाउने, विनोद गर्ने, आनन्द रहने बेलुकीको समय रातभर। र भोलिपल्ट ब्रह्म मुहूर्त पश्चात पुनः स्नानादि कर्महरू सम्पन्न गरेर आफ्ना नित्य कर्मबाट निवृत्त भइसकेपछि अनि लोपमुद्रासहित अगस्त्यलाई अर्घ दिने विधान छ। अगस्त्यका लागि लोपमुद्रासहित अर्घ दिने विधान छ। त्यही अन्तर्गतको कर्मलाई सम्पन्न गर्ने। त्यसभन्दा पछाडि पूर्ण पात्रादि कर्महरू सम्पन्न गरेर, गौदानादि कर्महरू सम्पन्न गरेर कर्मलाई विसर्जन गर्नुपर्दछ। तत्पश्चात तुलसी पत्र भयो, त्यसै गरी शालिग्रामको चरणोदक भयो, त्यसै गरी गएर अब विभिन्न फलहरूद्वारा पूजा गरिएको अर्घको फलाहार स्वीकार गरेर त्यो व्रतलाई पूर्ण गर्न सकिन्छ। र यस्तो परम पवित्र र यो परम पावन व्रत माताजीहरूले बस्ने सबैभन्दा महत्त्वपूर्ण व्रतका रूपमा वर्णन गरिएको छ। जसले विधिपूर्वक यो व्रत बस्नुहुन्छ, समस्त प्रकारले नराम्रा युगहरू कटेर जान्छन्, परिवारमा सुख समृद्धि र सुस्वास्थ्य प्राप्ति, आफ्ना श्रीमानको लागि दीर्घायुत्व प्राप्ति, सुस्वास्थ्य प्राप्ति र आफ्ना लागि अटल सौभाग्य आदि प्राप्तिहरू हुने व्रत हो। व्रत बस्नेमा सबैभन्दा महत्त्वपूर्ण नाममा पार्वतीको माताको नाम रहन्छ। यसै कारणले देवी पार्वतीले समान व्रत यो जीव जगतमा कुनै माताजीहरूले बस्न सक्नु भएको छैन। तैपनि माता पार्वतीको समान व्रत बस्न नसके पनि माता पार्वती हजुरको श्रद्धा र भक्तिले जो सके यो व्रत पूर्ण होस् भनेर प्रार्थना गर्नुपर्छ। किनकि कथा श्रवणका लागि र व्रत बस्नका लागि दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण नाम आउँछ देवी पार्वतीको। माता पार्वतीले समान कथा यो दुनियाँमा कसैले श्रवण गर्नुभएको छैन र माता पार्वतीको समान व्रत कसैले बस्नु भएको छैन। हामी जो व्रतहरू बस्दैछौँ ती सबै आमा पार्वतीले बसेका व्रत। हामी जो कथाहरू श्रवण गर्छौँ, पुराणहरू श्रवण गर्छौँ, सबै आमा पार्वतीले सुनेका कथाहरू हुन्। यसैले माताजी हजुरको श्रद्धा र भक्ति प्राप्ति होस् भन्ने किसिमको भावले बसियो भने पनि कल्याण भयो। र याद गर्नुहोला, यहाँ समाजमा अरू व्रतका लागि त लेखिएको छैन, तर तीजमा निराहार व्रत सकभर बस्नुपर्ने भएका कारणले, नसक्नेलाई मात्रै जलाहार र फलाहारको बाटो भएका कारणले यहाँ दरखाने प्रचलन र दरखाने दिन भनेर पाञ्चाङ्गमा समेत स्पष्ट रूपमा लेखिएको छ। हुन त एक दिन लेखिएको छ यहाँ। अब यो साल बताउनु पर्दाखेरि 20 गते बिहिबार दर खाने दिन भनेर लेखिएको छ। तर अब महिनौँ दिनदेखि पहिला आमिषादि चिजहरू, अपेय पदार्थहरू, मांसाहारहरू, यो किसिमका चिजहरू खाएर अनि एक दिनको व्रतका लागि यो किसिमको गलत कर्म अवश्यमै पनि गर्नु हुँदैन। र विशेष गरेर अघिल्लो दिन त यी चिजहरू छुन पनि हुँदैनन्। अघिल्लो दिन मांस, मदिरा आदि गरेका चिजहरू स्वीकार गरेर भोलिपल्ट व्रत कसरी हुन्छ? किनकि व्रतमा त अघिल्लो दिनदेखिका विचार हुन्छन्, अघिल्लो दिनदेखिको शुद्धता चाहिन्छ, आचरण चाहिन्छ। यो कुनै साधारण व्रत होइन, महत्त्वपूर्ण भगवान भोलेनाथको उपासनाको व्रत हो। याद गर्नुहोला, अरू देवी देवताहरूको पूजाआजामा बरु थोरै गल्ती भएछ भने पनि क्षमा दिनुहुन्छ, तर भोलेनाथले क्षमा दिनुहुन्न। किनकि आशुतोष भगवान भोलेनाथ छिट्टै प्रसन्न हुने र छिट्टै कुनै गल्ती भएछ भनेदेखि त्यसबाट गल्तीको सजाय पनि तत्काल प्राप्ति हुन सक्छ। यसै कारणले शुद्ध पवित्र चिजहरू यदि खाँदाखेरि पनि सनातन समयमा 11-12 बजेसम्म मात्रै स्वीकार गर्न सकिन्छ र भोलिपल्ट श्रद्धायुक्त भनेर आफूले जो सकिन्छ त्यही प्रकारका चिजहरू एकत्रित गरेर पूजाआजा र श्रद्धा र भक्तिपूर्वक रहेको अवस्थाका चाहिँ सबै मनोवाञ्छाहरू पूर्ण हुन्छन्। विशेष गरेर नारी मात्रको सबैभन्दा महान, सबैभन्दा ठुलो र सबैभन्दा परम पवित्र पर्व मानिन्छ र यो पर्वबाट समस्त प्रकारले सुख समृद्धि र सुस्वास्थ्य प्राप्ति हुने भएका कारणले यो व्रत बस्नुपर्दछ। शास्त्रले यही कुरो निर्णय गरेको छ र सबैमा भगवान भोलेनाथ र माता पार्वतीको कृपा यो साल पनि माताजीहरूमा मिलोस् र महिमालाई जानेर अनि पवित्र र शास्त्रयुक्त व्रतलाई अगाडि बढाउने जमर्को हामी सबैबाट होस् र शास्त्रका पर्वहरूको संरक्षण गर्नु हजुर हामी सबैको कर्तव्य हो। यसैले जो शास्त्रमा निहित छ हो त्यसलाई नै जानेर त्यसलाई नै बुझेर मात्रै अगाडि बढ्ने जमर्को गरौँ। ओम नमः शिवाय।